हेलो सेवारो नमस्ते नमस्कार सम्पूर्ण मित्रहरूलाई। र आजको यस हाम्रो बसाइमा सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome अनि स्वागत गर्नु पनि चाहन्छु। र लास्सो फेपुला झोरले सम्पूर्ण मित्रहरूलाई र सेवारो अनि नमस्ते, सेवारो सेवारो सेवारो। आउनुहोस् साथीहरू, आज मैले फेरि पनि एउटा सर्ट एन्ड स्विट छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको साथमा। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 316 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई र यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला है त, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईँहरूको सेटमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ र सुन्नु हेर्नु पाउनु सक्नुहुनेछ है त। र सम्पूर्ण मित्रहरूलाई mostly thank you so much भन्न चाहन्छु। र जति पनि मेरो पुरानो भ्युअर्स हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, अनि हाम्रो नयाँ भ्युअर्सलाई पनि धेरै धेरै धन्यवाद दिँदै र जति पनि नयाँ भ्युअर्स साथीहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनुहोला भन्दै आजको यस हाम्रो सर्ट एन्ड स्विट अनि छोटो मिठो रिभ्यू भिडियो भुन्टी सिरियलको भाग 316 को रिभ्यू भिडियो प्रस्तुत गर्न गइरहेको छु, सुन्दै गर्नुहोला है त। र अचानक भुन्टीले आफ्नो घरमा फर्केर आएकी छिन्, किनकि भुन्टी आफ्नो घर छोडेर र आफ्नो पुइबुढा भूपेन्द्रलाई छोडेर हिँडिसकेकी भुन्टी अहिले फेरि पनि भुन्टी आफ्नो घरमा फर्केर आएकी छिन्। र उता भने हाम्रो टोकले र भुवनले भुन्टीलाई पुरा बजार सहरको गल्ली गल्लीमा खोजेर हिँडिराखेको रहेछन्। तर भुन्टी अहिले यस हाम्रो 316 को रिभ्यू भिडियोमा चाहिँ 316 को सिरियलको भिडियोमा चाहिँ भुन्टी फेरि आफ्नै घरमा फर्केका छन्। र आफ्नै घरमा फर्किसकेपछि यस हाम्रो श्रेया र जेरी छक्क परेका छन्। र छक्क परिसकेपछि अब झन् सजिलो भएछ, भुन्टी घर फर्केर आएछिन्। अब भुन्टी र भूपेन्द्रको डिभोर्स गरेपछि जेरी र भूपेन्द्रको बिहे धमाधम गर्ने भनेर एकदम खुसी भएर हेरिरहेकी रहेछन्। तर भुन्टीले अर्कै निर्णय लिएर घर फर्केकी रहेछन्, किनकि भुन्टीले चाहन्छन् कि अब जति पनि हाम्रो भूपेन्द्रसँग भएको सम्पत्ति आधा सम्पत्ति आफ्नो नाममा गरेर बल्ल डिभोर्स लिने निर्णय गरेर फर्केकी रहेछिन्। अब बल्ल श्रेयाले दुःख र थाहा पाउने भएकी छिन्। र भुन्टीले भनेकी छिन् कि श्रेया आफ्नो जेठानी दिदीलाई आफ्नो देउरानीको घरमा बस्नुलाई कति पनि लाज पचेकी र एकजना आफ्नो साउता हुनुलाई आउने कति पनि लाज पचेकी खुइलीहरू हाम्रो घरमा बसिरहेका छिन्। अब जसरी भए पनि तिमीहरूले यो घर छोडेर जानुपर्ने हुन्छ भन्दै भुन्टीले धम्की दिइरहेको पनि देखिन्छ। र किनकि भुन्टीले आफ्नो पुइबुढालाई धेरै स्याहार सुसार गरिरहेका थिए र पुइबुढा पहिले हिँड्नु डुल्नु र बेहोस अवस्थामा एउटा सडकको गल्लीमा भेटाएपछि आफ्नो टोकले दाई र आफ्नो पूर्णिमा भाउजू सबै मिलेर यस हाम्रो भूपेन्द्रलाई उपचार गरेर धेरै लामो समयसम्म भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई उपचार र स्याहार सुसार गरिरहेको देखिन्छ। तर यस हाम्रो भूपेन्द्रले यो कुरा सोचेनन् र भूपेन्द्रले चाहिँ साउता हाल्नुका लागि जेरीसँग लटपट र जेरीसँग लप परिरहेको देखिन्छ। र अन्तिममा यस हाम्रो फाइनली जेरी पनि फेरि भूपेन्द्र भेट्नुका लागि आएकी छिन् र भूपेन्द्रलाई भेट्नु आइसकेपछि जेरी र श्रेया मिलेर भूपेन्द्रले धेरै दबाब दिएपछि भुन्टी आफ्नो घर छोडेर हिँडेकी थिइन्। र घर छोडेर हिँडिसकेपछि फेरि सबैजना मिलेर खोजिरहेकी थियो। जेरीले पनि खोजिरहेको थियो, किनकि भुन्टीलाई समाएर ल्याइसकेपछि आफ्नो भूपेन्द्रसँग डिभोर्स गराएपछि बल्ल भूपेन्द्रसँग बिहे गर्नु पाउने भन्ने यस हाम्रो श्रेयाले भनिसकेपछि जेरीले पनि लखर लखर सहरको गल्ली गल्ली सडकको किनारतिर खोजिरहेको देखिन्छ, तर कतै पनि नभेटिएपछि घर फर्किएका छन्। र अन्त्यमा भुन्टीले आफै भूपेन्द्रसँग डिभोर्स प्लस भूपेन्द्रको नाममा भएका सम्पत्तिहरू आफ्नो नाममा आधा सम्पत्ति लिनका लागि घरमा आइसकेकी छिन्। र घरमा आइसकेपछि भन्छन् भूपेन्द्रलाई, अब तिम्रो माया साया केही पनि छैन, किनकि म तिमीसँग डिभोर्स गरिसकेपछि अब तिम्रो जति पनि नाममा भएको जग्गा जमिन सम्पत्ति मेरो नाममा आधी गर्नका लागि म आएकी हुँ भन्दै भूपेन्द्रलाई समेत भुन्टीले धम्की दिइराखेको देखिन्छन्। किनकि भूपेन्द्रले पहिला भुन्टीलाई धेरै सताइराखेकी थिइन्। भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई गाउँकी एउटा सोझी छोरी, गाउँकी छोरी सोझी भुन्टीलाई एकदमै तनाव दिइराखेको थियो भूपेन्द्रले। तर पनि भुन्टीले आफ्नो पुइबुढा भनेर कति माया गरिराखेकी थिइन्। तर अझै पनि भूपेन्द्रले फाइनली आफ्नो श्रीमती भुन्टीलाई माया मारेको थियो, किनकि श्रेया र जेरी मिलेर विभिन्न एआई भिडियोबाट तयार पारिएको भिडियोहरू देखाइवरी भूपेन्द्रले आफ्नो भुन्टी श्रीमतीलाई मन नपराएपछि यो घरबाट निस्केर जा कि जा भन्दै जब्दा चप्पलले हानेपछि भुन्टी फेरि पनि घरबाट निस्केर गएकी थिइन्। तर अन्त्यमा भुन्टीलाई खोज्नको लागि टोकले र भुवनले पनि हरेक सहरको गल्ली गल्लीमा खोजिराखेका थिए, तर पनि कतै भेटाइएनन्। कतै नभेटिएपछि अब फाइनली अन्त्यमा आफै भुन्टी आफ्नो घरमा फर्केर आएकी छिन्। किनकि जति पनि यस हाम्रो भूपेन्द्रको नाममा रहेको जग्गा जमिन र सम्पत्ति गाडी बाङ्ला सबै अब आधा सम्पत्ति आफ्नै नाममा गर्ने प्लस डिभोर्स दिने भन्ने भुन्टीले निर्णय गरेर घर फर्केकी रहेछिन्। त्यस पछाडि श्रेया छाँगाबाट खसिन्, किनकि श्रेया चाहन्थिन् भुन्टी र भूपेन्द्रको डिभोर्स गराएपछि जेरी र भूपेन्द्रको बिहेपछि अब जति पनि भूपेन्द्रको नाममा भएको सम्पत्तिहरू श्रेया र भुवनको नाममा नामसारी गर्ने धेरै निर्णय गरेर धेरै सोचिरहेका थिए। तर फाइनली असफल हुने जस्तो देखिन्छ, किनकि भुन्टी भन्छिन् वकिलमा जानुपर्छ या प्रहरीमा जानुपर्छ, जसरी भए पनि मैले यस मेरो पुइबुढा भूपेन्द्रको सम्पत्ति आधा लिएरै छोड्छु भन्दै कम्मर कसेर आएकी छिन्। र त्यस पछाडि अब जसरी भए पनि हाम्रो भुन्टीले अब भूपेन्द्रसँग डिभोर्स प्लस भूपेन्द्रको नाममा भएको सम्पत्तिहरू लिने निर्णय गरेकी छिन्। र अर्कोतर्फ हाम्रो श्रेया र जेरीले भूपेन्द्रको दाई भुवनलाई फोन गरिरहेका हुन्छन् र भूपेन्द्रको दाई उता टोकले र भूपेन्द्र भुवन मिलेर भुन्टीलाई पुरा सहरको गल्ली गल्ली र सडक र गाउँतिर सबै खोजिसके तर कहीँ भेटाएनन् र नभेटाएपछि अब घरतिर फर्किने निर्णय लिइरहेका रहेछन्। र त्यतिखेरै भुन्टी यता टुप्लुकै घरमा आइपुगेकी छिन्। र घरमा टुप्लुकै आइसकेपछि अब श्रेयाले फोन गरेर आफ्नो पुइबुढालाई बोलाउनु पर्ने भनेपछि भुन्टीले पनि तिम्रो पुइबुढा भुवनलाई चाँडोभन्दा चाँडो यस घरमा बोलाऊ, किनकि अब तिमीहरू यस घरमा धेरै समयसम्म बस्नु पाउने छैनौ। यो भनेको मेरो पुइबुढा भुवनको भूपेन्द्रको नाममा भएको जति पनि सम्पत्ति मैले आधी लिनुपर्ने हुन्छ, त्यही भएर अब तिमीहरू चाँडोभन्दा चाँडो यो घरबाट निस्केर जानेछौ। त्यसैले श्रेयाले भनेका थिए तिम्रो पुइबुढा भुवनलाई चाँडोभन्दा चाँडो बोलाएर ल्याऊ। र अब भुवनलाई फोन गरिसकेपछि भुवन उता खुसी भएको थियो, किनकि आफ्नो बुहारीलाई कति दुःख कष्ट गर्दै खोजिरहेका थिए टोकले र भुवन मिलेर। फाइनली श्रेयाले आफ्नो श्रीमान भुवनलाई तिम्रो बुहारी भुन्टी घरमा आइसकेकी छिन्, चाँडोभन्दा चाँडो घर फर्केर आऊ भन्दाखेरि आफ्नो भुवन खुसी हुँदै आफ्नो टोकलेले पनि थाहा पाएपछि टोकले पनि खुसी हुँदै आफ्नो अब भुन्टी भेटाइयो भन्दै घर फर्किने क्रममा सुरसार गरिरहेका छन्। तर भुन्टीले यही घर त फर्क्यो तर अर्कै निर्णय लिएर फर्केका रहेछन्, किनकि जति पनि हाम्रो भूपेन्द्रको नाममा रहेको सम्पत्ति अब श्रेया र भुवनको नाममा नजाने, अब भुन्टीको नाममा आधी पाउने भन्ने निर्णय गरेर अब यिनीहरू सबैजनाले एक आपसमा अब वकिलमा तथा प्रहरीमा जतै गएर जतै मुद्दा लडे तापनि मैले जसरी भए पनि लिनु नै पर्नेछ भन्दै हाम्रो भुन्टीले एकदमै धम्की दिइरहेको देखिन्छन्। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ। र यो पारामा आउनुहोस्। अब भुन्टी टोकले खुसी हुँदै आफ्नो बहिनी भेटाएपछि टोकलेको पनि खुसीको सीमा नै रहेन, किनकि फाइनली श्रेयाले भुवनलाई फोन गरेका थिए र भुवनलाई कल गरिसकेपछि भुवनले अब भुन्टी भेटाइयो भनेर आफ्नो टोकलेलाई पनि भनेका थिए र भन्दा टोकले एकदम खुसीले गदगद्याउँदै अब घर फर्किने भएका छन्। र यता भुन्टीले आफ्नो बुढा भूपेन्द्रलाई पनि धम्की दिइरहेका छन्, किनकि पहिले मलाई धेरै सताइराखेकी थियौ तिमीले, तैँले अब म जसरी भए पनि तँलाई म छोड्नेछु र तँसँग बस्ने छैन भन्दै आफ्नो श्रीमान भूपेन्द्रलाई धम्काइरहेको देखिन्छ। त्यतिखेर यस हाम्रो भूपेन्द्रले भन्छ अब म त पापिनीले यही सम्पत्ति देखेर मसँग लोभिएको रहेछौ भन्दै कराइरहेको देखिन्छ। तर त्यतिखेर भुन्टीले पनि एकदम कडा जवाब दिन्छन्, किनकि म तिम्रो घरका परिवार र तिम्रो परिवारले जे जति निर्णय लिएका थिए र त्यही निर्णयको विपरीत निर्णय लिएर म उपस्थित भइसकेको छु र जसरी पनि अब तिम्रो नाममा भएको जग्गा जमिन जसरी भए पनि मैले आफ्नो नाममा आधा लिएर र आधा सम्पत्ति लिइसकेपछि मात्रै मैले डिभोर्स पेपरमा साइन गराएर हामी छुट्नेछौँ भन्दै भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई धम्की दिइरहेको देखिन्छ। र भुपेन्द्र न हिँड्नु सक्छ न बोल्नु सक्छ। अब भूपेन्द्रलाई कसरी जिउने हो, अब जेरीले स्याहार सुसार गर्छ या गर्दैन, त्यो अर्को रिभ्यू भिडियोमा फेरि पनि म लिएर उपस्थित हुने नै छु। र आजको यस हाम्रो रिभ्यू भिडियोमा श्रेयाले जति पनि श्रेयाले गरेका थिए यस हाम्रो जेरी र भूपेन्द्रको बिहे, त्यस पछाडि बल्ल भूपेन्द्रमा नाममा भएको सबै सम्पत्ति जेरी र श्रेया र भुवनको नाममा नामसारी गर्ने भनेर एकदमै ठुलो षड्यन्त्र रचेका थिइन् श्रेयाले। तर यो षड्यन्त्र सक्सेसफुल र सफल नहुने जस्तो देखिन्छ यसमा। र त्यसैले यस हाम्रो आजको जति पनि मित्रहरू हुनुहुन्छ, अब भुपेन्द्र एकदम आफ्नो प्यारी बुहारी भेटियो भनेर खुसी भई घर फर्किराखेका छिन्। र फाइनली अब घर फर्किसकेपछि भुन्टीको कुरा सुनेपछि भुपेन्द्र पनि भुवन पनि बेहोस हुनेछ, किनकि अब भुपेन्द्र र को नाममा भएको जति पनि सम्पत्ति भुन्टीले आदि हडपिसकेपछि भुपेन्द्र र श्रेया बेहोस हुने अवस्था देखिन्छ। किनकि आजको यस हाम्रो रिभ्यू भिडियोमा भुन्टी वापस घर फर्केर आइसकेको छ। तपाईँहरूले यस हाम्रो रिभ्यूलाई हेर्दै गर्नुहोला र जति पनि मित्रहरू हुन्छ तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome भन्दा भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवा र नमस्ते। अर्को रिभ्यूमा फेरि पनि म उपस्थित हुने नै छु। तपाईँहरू सम्पूर्णलाई सेवा र नमस्ते। Bye bye everyone, see you, bye bye, see you.